के भन्दाखेरि कन्फिडेन्ट, कन्फिडेन्ट देखाउनु पऱ्यो नि त। अन्त प्रभुले त्यो हेर्छ, न त तपाईँको धन सम्पत्ति हेर्छ, न त तपाईँ बलियो हुनुहुन्छ कि हुनुहुन्न, त्यो केही हेर्दैन। केवल तपाईँको कन्फिडेन्ट हेर्नुहुन्छ, तपाईँको हृदय हेर्नुहुन्छ। त्यही लागि तपाईँले कन्फिडेन्ट, अब कन्फिडेन्ट चाहिँ तपाईँले कदम चाल्नुपर्छ। हामी धेरै यहाँ, चाहे हाम्रो यहाँ आमा पार्टी होस्, चाहे हाम्रो यहाँ दाजुभाइ, होइन, हामी यो सेवामा आएर परिवर्तन हुन्छ कि, हाम्रो जीवनमा हामीले गर्दै गरेको कुरो हामी छोड्छौँ कि भनेर हामी आएको छौँ यहाँ। मलाई एउटा कुरो भन्नु मन लाग्यो, एउटा उदाहरण छ। एक दिन एउटा पास्टर बाउले उसको वचनको प्रिपेयर गर्दाखेरि चाहिँ उसको छोराले उसलाई पुरा डिस्टर्ब गरेको गरेको गरेछ। अन्त उसको छोराले त्यो पास्टरलाई डिस्टर्ब गर्दाखेरि अन्त त्यो पास्टर बाउले त्यो वचन नै प्रिपेयर गर्नु सकेको थिएन। ध्यानसँग सुन्नुहोस् है, त्यो पास्टर बाउले त्यो वचनलाई प्रिपेयरै गर्नु सकेको थिएन, किनकि एउटा छोराले उसलाई डिस्टर्ब दिइरहेको छ, घरि के घरि के, अब के भन्छ, उता जा भन्दा पनि मानेको छैन, आएको आएको छ, डिस्टर्ब गरेको गरेको छ। त्यहाँदेखि त्यो पास्टर बाउले एउटा कुरो सोच्छ, अब म यसलाई केही दिन्छु, यसलाई केही जिम्मा दिन्छु, यसले त्यो काम गर्दै गर्छ, त्यो भुलिँदै गर्छ, अन्त म प्रिपेयर गर्छु वचन भनेर उसले एउटा निर्णय लिन्छ। त्यतिखेर उसले एउटा कागज उठाउँछ। अन्त त्यो एउटा कागज उठाएर उसले त्यो टुक्रा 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 पारेर भुइँमा छरिदिन्छ। अन्त त्यो छर्दाखेरि उसको छोरालाई बोलाउँछ। अन्त छोरालाई भन्छ, "हेर भाइ, तैँले यो टुक्रा चाहिँ जोड सबै, यो जुन चाहिँ टुक्रा मैले गरेर फ्याँकेको छु, यो सबै जोडेर देखा, म तँलाई 100 रुपियाँ दिन्छु" भनेको छ। अनि त्यतिखेर त्यो छोराले 100 रुपियाँ पाउँदैछु भनेर, "ल पापा, म गर्छु" भनेर ऊ त्यो कागज उयो गर्नु जान्छ, जोड्नु जान्छ। अन्त बाउ, उसको बाबा, उसको जो पापा हुनुहुन्छ, उहाँले बाइबल प्रिपेयर गर्नु पाउँछ त्यतिखेर। अन्त त्यतिखेर पनि त्यो छोराले त्यो पेपर चाहिँ एकै तालमा 10 मिनटमा उसले जोइन गरिदियो। टुक्रा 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 गरेको पेपर जो चाहिँ छरपिस्टा गरेर फ्याँकेको थियो, तर त्यो छोराले 10 मिनटमा प्रिपेयर गरिदियो। अनि त्यतिखेर बाउ छक्कै पर्छ, कसरी चाहिँ भयो? मैले सबै टुक्रा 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 गरेर फ्याँकेको, तर यसले जोइन गर्यो भने। अनि त्यतिखेर त्यो जोइन गर्दाखेरि त्यो पछि हेर्दाखेरि म्याप रहेछ, म्याप रहेछ। के थियो अरे? म्याप थियो अरे। अन्त त्यो म्याप जोइन गरे त्यो छोराले। अन्त त्यो बाउ छक्कै पऱ्यो। अन्त मैले के भन्नु खोजेको भन्दाखेरि, हाम्रो जीवन टुक्रा टुक्रा भएको होला, होइन? हाम्रो जीवन भट्केको होला। हाम्रो पछि एकजनाको, के भन्छ, त्यो छाया छ, एकजनाको हाम्रो पोस्टर छ, त्यो येशू। त्यही लागि हामी बदलिन सक्छौँ, जोडिन सक्छौँ। जसरी त्यो छोराले त्यो सबै टुक्रा गरेर जोड्यो, त्यो पछि एउटा म्याप थियो। त्यसरी नै हाम्रो जीवनमा पनि प्रभु येशू हुनुहुन्छ। प्रभु येशू हाम्रो पछाडि हुनुहुन्छ, फोटो छ हाम्रो जीवनमा। हामी जोडिन सक्छौँ। कहिले आफू आफूलाई त्यो अब म सक्दिनँ, म हुँदिनँ, कहिले नसोच्नुहोस्। हामी धेरैपल्ट हामी निराशमा, दुःखमा, हामी आफू आफूलाई धेरै अशान्ति बनाइरहेको हुन्छौँ। हामी धेरै आफू आफूलाई एक्लो महसुस गरिरहेको हुन्छौँ। किन थाहा छ? हामी आफूले पारेको त्यो। किन भन्दाखेरि हामी धेरैपल्ट हामी अरू जस्तो हुनु खोज्छौँ, अरूको जीवन जस्तो हाम्रो किन जीवन छैन भनेर हामी धेरैपल्ट हाम्रो जीवनलाई अशान्ति बनाइरहेको हुन्छौँ। अन्त धेरैपल्ट हामीले हाम्रोमा कन्फिडेन्ट ल्याउनु पर्दछ, प्रभुले कन्फिडेन्ट हेर्नु हुँदैछ। अन्त मलाई लाग्छ आज यो 4 दिनको सेवाले तपाईँको जीवनमा बदलाउ ल्याएको छ भनेर, परिवर्तन ल्याएको छ। अन्त धेरैको जीवनमा अभिषेक, त्यो आगो आएको छ भन्ने मलाई विश्वास लाग्छ। ग्रहण गर्नुभयो आगो, अभिषेक महसुस गर्नुभयो नि यहाँ पवित्र आत्माको उपस्थितिहरू। यो एकदमै शक्तिशाली।